पूर्व राजा ज्ञानेन्द्रसँग प्रचण्डले गरेको 5 बुँदे सहमतिको प्रमाण छ नेता पृथ्वी सुब्बा गुरुङ। बालुवाटार पुगेरै पुष्पकमल दाहाल प्रचण्डले शेरबहादुर देउवालाई दिए बधाई। कांग्रेसको महाधिवेशन लम्बिँदै थोरै थोरै गणनाले कार्यकर्ता रिसाउँदै आज 5 सहमहामन्त्रीको गणना हुने। भारतका पूर्व राजदूत काठमाडौँमा नेताहरूको निवासमा लस्कर। कांग्रेस निर्वाचनको नतिजा आउने क्रम जारी। गगन विश्वप्रकाशमाथि कांग्रेसको विश्वासको भारी। म एक समूहको महामन्त्री होइन नेता गगन थापा। राष्ट्र र जनताप्रति एमसीसी यथावत अनुमोदनका लागि संसदमा पेश गर्नु गद्दारी हुनेछ नेता भीम रावल। सरकारको प्रतिबद्धतापछि तत्कालै पछि हट्यो अमेरिका। एमसीसी यथावत अनुमोदनका लागि संसदमा पेश गर्नु नै राष्ट्रघाती र गद्दारी हुनेछ नेता भीम रावल। नेपाल सरकारले एमसीसी अनुमोदन गर्ने प्रतिबद्धता जनाएको छ। अमेरिका एमसीसी अन्ततः अघि बढ्ने नै भयो। एमसीसी संसदमा पेश गर्न प्रचण्डको ग्रीन सिग्नल। एमसीसी संसदमै पेश गर्ने मोडमा प्रधानमन्त्री शेरबहादुर देउवा। पूर्व माओवादी र मधेसी समुदायका नेतालाई पदाधिकारी नराखेपछि नेता प्रभु शाह केपी शर्मा ओलीसँग भए असन्तुष्ट। हिसिला यामीको दाबी प्रचण्डले ज्ञानेन्द्रसँग मिलेर हामीलाई कमजोर पारेकै हुन्। ओलीको प्रतिरक्षामा गोकुल बास्कोटाले लगाए प्रचण्ड विरुद्ध गम्भीर आरोप। नेता महेश बस्नेतले सार्वजनिक गरे ज्ञानेन्द्र शाह र पुष्पकमल दाहाल प्रचण्डबीच भएको 5 बुँदे सहमतिको गुदी सार्वजनिक गरेसँगै जताकतै भयो हैलाखैला। र गुटगत विवादले माओवादी प्रदेश अधिवेशन अन्यलमा। एमसीसी पास हुनेमा अमेरिका सकारात्मक। सर्वदलीय बैठकको तयारीसँगै एमसीसी पास गर्ने शेरबहादुर देउवाको घोषणाले जताततै हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः प्रधानमन्त्री शेरबहादुर देउवाले सर्वदलीय बैठक बोलाएर एमसीसी पास गराउने रणनीति अगाडि सारेका छन्। एमसीसी पास हुनेमा अमेरिका सकारात्मक देखिएसँगै सर्वदलीय बैठकको तयारी गरेसँगै प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी पास बनाउने योजना बुनेका हुन्। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी अनुमोदन गर्न नेपाल सरकारले प्रतिबद्धता व्यक्त गरेको एमसीसी बोर्ड बैठकले जनाएको छ। 14 डिसेम्बर 28 मङ्सिरको एमसीसी बोर्ड बैठकपछि अमेरिकाको वासिङटन डिसीबाट बुधबार जारी विज्ञप्ति अनुसार एमसीसी अन्तर्गतको 50 करोड अमेरिकी डलर अनुदान सहयोग अनुमोदन हुनेमा विश्वस्त रहेको जानकारी दिएको छ। एमसीसी परियोजना अन्तर्गत विद्युत प्रसारण लाइन र सडक पूर्वाधारका लागि प्रतिबद्धता जनाएको आर्थिक सहायताबारे समीक्षा गरेको उल्लेख गरिएको छ। बोर्ड बैठकमा नेपाल कम्प्याक्ट अनुदानको समीक्षात्मक छलफल भएको जनाइएको छ। नेपालमा एमसीसी अनुमोदन हुने कि नहुने भन्ने अन्यलता भइरहेका बेला एमसीसी बोर्ड सकारात्मक देखिएको हो। एमसीसीले निकै नेपाललाई एमसीसी पास गर्नुपर्छ भन्दै अमेरिकाले दबाब दिँदै आएको छ। बोर्ड बैठकको वार्षिक समीक्षामा एमसीसी छनौट भएका विभिन्न देशको नीतिगत कार्य सम्पादनको विषयमा छलफल भएको जनाइएको छ। जसमध्ये नेपाललाई दिएको एमसीसी अनुदानको काम प्रगतिको विषयमा छलफल भएको जानकारी प्राप्त भएको छ। एमसीसी बोर्ड नेपाललाई दिएको अनुदान अनुमोदन हुने निश्चित भएको सन्देश दिइरहँदा यता नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाले सर्वदलीय बैठक राखेर एमसीसी अनुमोदनका लागि पहल गर्ने तयारी थालेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने नेपाली कांग्रेस महाधिवेशनको अन्तिम परिणाम नआउँदै र सांसदको हिउँदे अधिवेशन प्रारम्भ भएको छेको पारेर नेपालका लागि भारतीय पूर्व राजदूत केभी राजन काठमाडौँ आएका छन्। शारीरिक रूपमा कमजोर राजन नयाँ दिल्लीको तातो छाडेर काठमाडौँको ठिहिरोमा आउनुलाई अर्थपूर्ण मानिएको छ। 3 दिन अगाडि आएका राजन भर्याङमा ओर्लँदा बैशाखी टेकेर हिँड्छन्। आफै उभिएर सर्न गाह्रो हुने उनलाई अरू बेला दुईजना सहयोगीले टेको दिने गरेको देखिन्छ। राजन दरबार मार्ग स्थित याक एन्ड एतीमा बसेका छन्। उनीसँगै अर्को टोली पनि काठमाडौँ आएको स्रोतले दावी गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा जसरी पनि अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनको सहयोग सम्झौता एमसीसी पारित गराउने अभियानमा लाग्नु, अप्रत्याशित रूपमा सांसद बोलाउनु र भारतीय दूतहरू नेपाल आउनु एकैपटक भएको छ। हिजै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न उहाँको निवास खुमालटारमा कांग्रेस महाधिवेशनमा सर्लाहीबाट प्रतिनिधिमै हारेका र मनमोहन सिंहको पालामा कृष्णप्रसाद सिटौलासँगै दिल्लीलाई सिधै रिपोर्टिङ गर्ने भूमिकामा रहेका अमरेश कुमार पुगेका थिए। दर्शकबिन, उता विषयको फरक परे पनि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न उपाध्यक्ष अष्टलक्ष्मी शाक्य र यज्ञराज सुनारहरू बालकोट पुगेको स्रोतले जानकारी दिएको छ। दर्शकबिन, प्रधानमन्त्री देउवासँग बालुवाटारमा गृहमन्त्री बालकृष्ण खाँड दिउँसो राजीनामा दिएका रक्षामन्त्री डाक्टर वीरेन्द्र रिजालले भेटेका थिए। हिजै जर्मनीका राजदूत र युरोपेली युनियनका अरू दुईजना राजदूतले पनि प्रधानमन्त्रीसँग भेटघाट गरेका छन्। नेपाल प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले पनि प्रधानमन्त्री देउवासँग भेट गरेका हुन्। रिजालले राजीनामा दिएपछि प्रधानमन्त्री देउवाको क्याबिनेटमा उद्योग वाणिज्य तथा आपूर्ति र रक्षा मन्त्रालय खाली रहेको छ। अब आफूलाई अनुकूलको हुने गरी दुईजना कांग्रेस नेताहरूलाई मन्त्री बनाउन बाटो खुलेको हो। दर्शकबिन, महाधिवेशनमा भएका कतिपय गिट एन्ड टेक यदि दुईवटा मन्त्रालय पनि सल्टाउने बालुवाटार निकट काङ्ग्रेसहरूको बुझाइरहेको छ। दर्शकबिन, यसैबीच नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले पूर्व राजा ज्ञानेन्द्र शाहसँग नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरेको 5 बुँदे सहमतिको प्रमाण आफूसँग भएको खुलासा गरेका छन्। उनले एक कार्यक्रममा गर्दै नेता गुरुङले भने, शान्ति प्रक्रियामा आउनुभन्दा अघि पूर्व राजा ज्ञानेन्द्रसँग प्रचण्डले गरेको 5 बुँदे सहमतिको प्रमाण छ। उहाँको राजा वीरेन्द्रसँग पनि कार्यगत नीति गठबन्धन थियो। अहिले पनि ज्ञानेन्द्रको मन जहाँ छ प्रचण्डको मन त्यही छ। जहाँ ज्ञानेन्द्रको बाटो छ प्रचण्डको बाटो त्यही छ। ज्ञानेन्द्र र प्रचण्डको 5 बुँदे सहमति भएको बताउँदा केपी शर्मा ओलीले माफी माग्नु नपर्ने उनले बताएका छन्। गुरुङले थपे, कठै बरा केपी शर्मा ओलीले प्रचण्डसँग माफी किन माग्ने? केपी शर्मा ओलीले गाँजा भाङ धतुरो खाएर बोल्नु भएको होइन, मानसिक सन्तुलन गुमाएर बोल्नु भएको होइन पनि होइन भन्ने हो भने त शेरबहादुर देउवा, शेखर कोइराला, उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई र महन्त ठाकुरलाई पनि भन्नुहुन्थ्यो होला नि, प्रचण्डलाई मात्र किन भन्नुभयो होला उनले प्रश्न समेत गरेका छन्। प्रचण्डले ओलीसँग विवाद नगर्नु नै राम्रो हुने उनको चेतावनी रहेको छ। उनले भने, राजनेता ठूला नेताले यस्तो विवाद नगर्नु राम्रो हुन्थ्यो, तल्लो स्तरमा उत्रनु हुँदैन थियो। प्रचण्डले जहिले एमाले र केपी शर्मा ओली विरुद्ध विष वमन गर्नुभएको छ, उहाँको अरू के काम छ र भन्दै उनले निकै खतरनाक प्रहार गरेका छन्। ओलीको सरकार गिराएर प्रचण्डले कालो धनलाई सेतो धन बनाउन खोजेको गम्भीर आरोप पनि उनले लगाएका छन्। गुरुङले भन्ने, प्रचण्ड र माधव कुमार नेपाल मिलेर केपी शर्मा ओलीको सरकार गिराए, हाम्रो बजेट विस्थापन गरेर कालो धनलाई सेतो धन बनाए, अर्थमन्त्रमा गम्भीर असर पार्ने गरी कुशासनको प्रारम्भ भयो उनले बताएका छन्। कमिसन र भ्रष्टाचारलाई संस्थागत गरे, राष्ट्रिय स्वाधीनतालाई व्यवस्था गरी चुच्चे नक्साको व्यवहारमा अमल गरेनन्, प्रतिगमनकारी बाटो गइरहेको उनले बताएका हुन्। प्रचण्ड र केपी शर्मा ओलीको तुलना गर्दै उनले भने, एकजना प्रतिक्रिया क्रान्तिवादीसँग मिलेर नेपालको कम्युनिस्ट आन्दोलन सिद्ध्याउन लाग्नु भएको छ, अर्को नेपालको कम्युनिस्ट आन्दोलनलाई सुदृढ र व्यवस्थित बनाउन लाग्नु भएको भन्दै केपी शर्मा ओलीको बढाइ चढाइ गरेका छन्। एकजना राष्ट्रिय स्वाधीनताको झण्डालाई उच्च बनाउँदै वामपन्थीको नेतृत्व गर्दै हुनुहुन्छ भने अर्को दक्षिणपन्थी गठबन्धनमा लागेर वामपन्थी आन्दोलनलाई ध्वस्त बनाउन लाग्नु भएको छ। उहाँहरू बीचको आरोप प्रत्यारोप स्वाभाविक लाग्छ। एमाले दशौं महाधिवेशनले गरेको चितवन प्रचण्डको बहुपति नभएको पनि उनले जिकिर गरेका छन्। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसको सभापतिमा पुनः निर्वाचित भएकोमा प्रधानमन्त्री शेरबहादुर देउवालाई बधाई दिएका छन्। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रचण्डले शेरबहादुर देउवालाई बधाई दिएका हुन्। टेलिफोनबाट यसअघि नै बधाई दिएका प्रचण्डले शुक्रबार भेटेरै बधाई दिएको बालुवाटार स्रोतले जानकारी दिएको छ। काङ्ग्रेसको 14औं महाधिवेशनबाट देउवा सभापतिमा निर्वाचित भएका थिए। भेटका अवसरमा समसामयिक घटनाक्रम, सरकारका काम कारबाही, संसद सुचारू गराउने तथा राजदूत लगायतका केही नियुक्तिको विषयमा समेत छलफल भएको बालुवाटार स्रोतले जानकारी दिएको छ। दर्शकबिन, अन्तत एमसीसी पास हुनेमा अमेरिका यति बेला विश्वस्त रहेको छ, सकारात्मक समेत रहेको छ भने सर्वदलीय बैठक बोलाएर प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी अनुमोदन गर्ने तीव्र तयारी थालिरहेका छन्। दर्शकबिन, यसैबीच यसै माहौलमा भारतका पूर्व राजदूत काठमाडौँमा आएसँगै नेताहरूको आकाशमा लस्कर लागेको छ। दर्शकबिन नेताहरूले देश बेच्नै आँटिरहेको अवस्था भन्दै कतिपय सार्वजनिक अभियन्ताहरूले टिप्पणी समेत गर्न लागिरहेका छन्। कांग्रेस महाधिवेशन लम्बिँदै गएको छ। थोरै थोरै गणनाले कार्यकर्ता रिसाएका छन् भने आज 5 सह महामन्त्रीको गणना हुनेछ। दर्शकबिन यसैबीच बालुवाटार पुगेरै पुष्पकमल दाहाल प्रचण्डले शेरबहादुर देउवालाई बधाई दिएका छन्। पूर्व राजा ज्ञानेन्द्रसँग र पुष्पकमल दाहाल प्रचण्ड भ्रष्टाचारी गरेको र भ्रष्टाचारी भएको 5 बुँदे सहमति गरेको भन्दै नेता पृथ्वी सुब्बा गुरुङले आफूसँग प्रमाण भएको ठोकुवा समेत गरेका छन्।